नमस्ते यहाँहरू सम्पूर्णलाई। तपाईहरुलाई फेरि पनि आज एउटा टेक्निकल एनालाइसिसको नयाँ सिरिजको भिडियोहरू बनाउने क्रममा एकदमै महत्त्वपूर्ण एउटा टुल्सको बारेमा आज तपाईहरुलाई मैले जानकारी दिँदैछु। जस्तै यहाँभन्दा अगाडिको तपाईले भिडियोहरू हेर्नुभयो भने इन्डिकेटरहरूको मैले भिडियोहरू तपाईहरुलाई प्रस्तुत गरिसकेको छु धेरैजसोको, र आगामी दिनमा अन्य इन्डिकेटरहरूको भिडियो पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आज एउटा महत्त्वपूर्ण टुल जुन संसारको जुनसुकै ट्रेडरहरूले पनि प्रयोग गर्ने है, त्यो एउटा टुल्स जसलाई हामी फिबोनाची रिटेस्टमेन्ट भन्छौँ। हो, त्यो फिबोनाची रिटेस्टमेन्टको आज त्यो टुल्सको बारेमा मैले तपाईलाई जानकारी दिँदैछु, डिटेलमा त्यसको बारेमा मैले बताउँदैछु। अब यसको काम के हो त भन्दा, जस्तो मानौँ कुनै एउटा मार्केट छ हैन, कुनै एउटा मार्केट जस्तै मानौँ अपट्रेन्डमा गइराखेको छ इक्जाम्पलको लागि, यसरी हायर हाई र higher low, higher high, higher low हुँदै माथि गएको छ। अब यो मार्केटमा छ नि, जस्तै मार्केट सिधा रेखामा यसरी अपट्रेन्ड त लाग्दैन हैन, यसरी सिधा अप भएर त मार्केट यसरी त जाँदैन कहिले पनि हैन, एउटा जिगज्याग पोइन्टमा up and down up and down हुँदै जान्छ। हो, त्यो क्रममा जाने क्रममा एउटा मार्केटले टप बनाइसके पछाडि फेरि त्यसलाई कुन चाहिँ लेभलमा आएर मार्केट घटेर रिटेस्ट लिन्छ, त्यही भएर यसको नामै फिबोनाची रिटेस्टमेन्ट भनिन्छ। फिबोनाची भन्ने वैज्ञानिकले पत्ता लगाएको टुल भएको कारण यसलाई फिबोनाची अनि रिटेस्टमेन्ट, रिटेस्ट भनेको फेरि टेस्ट गर्न आउने, कहाँनिर टेस्ट गर्न आउँछ। जस्तै यो यहाँसम्म बढेर गयो होइन, यो पोइन्टमा जस्तो तपाईँले यहाँ आएर हेर्नुहुन्छ भने अब यो यहाँबाट यसरी बढ्दै गयो अनि यहाँबाट यो लेभलमा पुगेपछि कहाँ आयो, यहाँबाट घट्न सुरु गरेर यो लेभलमा आएर रिटेस्ट लियो, अनि फेरि यहाँबाट बढ्दै गयो अनि यो लेभलसम्म आएर रिटेस्ट लियो। अब यो यहाँबाट बढ्दै गएको छ, अब यो कुन लेभलसम्म रिटेस्ट लिएला त? हो, यो कुरा चाहिँ हामीले केबाट थाहा पाउँछौँ त भन्दा यो फिबोनाची रिटेस्टमेन्ट भन्ने एउटा टुल छ हामीसँग, त्यो टुल्सको चाहिँ हामीले युज गरेर पत्ता लगाउन सकिन्छ। र यसले मार्केटमा बढ्दा कति बढ्ला र घट्दाखेरि कुन लेभलसम्म आएर घट्ला त भन्ने कुरा पनि सजिलैसँग पत्ता लगाउन सकिन्छ है। त्यही भएर कारणले नि यो चाहिँ one of the best tool छ। तपाईँहरूले, म आफ्नो पनि एकदम बेस्ट टुल हो, तपाईँहरूले पनि यसलाई चाहिँ प्रपरली युज गर्नुभयो भने पक्कै पनि तपाईँले गरेको एनालाइसिस एकदमै बेस्ट हुनेवाला छ है। तर यो टुललाई युज गर्दा तपाईँले पर्फेक्टली गर्नुपर्छ है। थोरै गर्दा पनि मिस्टेक भयो भने, जस्तै इन्डिकेटरहरू त तपाईँले जान्नुहुन्थ्यो, डाइरेक्ट लगाउनुहुन्थ्यो, इन्डिकेटरले आफै देखाउँथ्यो होइन। अब यो चाहिँ तपाईँले म्यानुअली ड्र गर्नुपर्छ, आफैले आफ्नो हातले ड्र गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो ड्र गर्दाखेरि चाहिँ पर्फेक्टली गर्नुपर्यो। अनि यो फिबोनाची ड्र गर्दाखेरि तपाईँलाई पहिला यसको सिनारीहरू बताउँछु। दुईवटा कुरा तपाईँलाई थाहा हुनु पर्यो है, एउटा तत्कालीन अवस्थाको हाई र तत्कालीन अवस्थाको लो है, एउटा हाई र लो पोइन्ट चाहिँ थाहा हुनु पर्यो तपाईँलाई है। अब यो तपाईँले सर्ट टाइम फ्रेममा को लागि पनि हेर्न सक्नुहुन्छ र लङ टाइम फ्रेममा पनि तपाईँले यो फिबोनाचीलाई लगाउन सक्नुहुन्छ। यो टाइम फ्रेम चाहिँ तपाईँलाई जुन आवश्यक पर्छ त्यही अनुसार चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ। अब ट्रेडका लागि लगाउँदै हुनुहुन्छ भने तपाईँले छोटो टाइम फ्रेममा लगाउनु पर्यो है, छोटो टाइम फ्रेममा। जस्तो यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अहिले मैले यहाँ एउटा मार्केटको ट्रेन्ड तपाईँलाई यहाँ एउटा हायर हाईको ट्रेन्ड बनाएँ है। अब मानौँ इक्जाम्पलको लागि अब यो मार्केट यहाँबाट बढेको छ नि, अब यहाँबाट मानौँ यो घट्न लाग्यो अरे है। ल मानौँ यहाँबाट चाहिँ के गर्न खोज्यो, यो घट्न खोज्यो। ल मानौँ यहाँबाट थोरै घट्न खोज्यो। अब यो घट्न खोजेको मार्केट यहाँसम्म पुगेको छ नि, यो हाई यो बटमबाट बढ्दै गएको होइन, यहाँसम्म पुग्यो। अब यो कतिसम्म आउला त घट्न, घट्दाखेरि यो आउन सक्ने रेसियोहरू कहाँ कहाँ हो त भन्ने कुरा नै हामीले फिबोनाची रिटेस्टमेन्टको युज गर्छौँ। जस्तो तपाईँले यतातिर हेर्नुहुन्छ भने फर्स्ट सेकेन्ड थर्डमा छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ फिबो रिटेस्टमेन्ट भन्ने छ। यतातिर जानु भने ज्ञान एन्ड फिबोनाची टुल भनेको छ। यो चारवटा लाइन सिधा सिधा लाइन जस्तो छ नि, फिबो रिट्रेसमेन्ट भनेको छ होइन, रिट्रेसमेन्ट। अब यसमा तपाईँले टच गर्नुहुन्छ अनि यो बटम हो नि, यो बटममा राख्नुहुन्छ, यहाँ माउसले क्लिक गर्नुहुन्छ अनि त्यसपछि ड्र्याग गर्दै तान्नुहुन्छ कि तपाईँले कहाँसम्म, यो टपसम्म तान्नुहुन्छ, यो टपसम्म ताने मैले। हेर्नुहोस् है, तपाईँले पहिला यो कन्सेप्ट बुझ्नु है फिबोनाचीको। ल हेर्नुहोस् के भएको थियो, मार्केट यो बटमबाट यो टप लगाएको थियो होइन। अब यो टप लगाइसके पछाडि यहाँबाट कतिसम्म रिटेस्ट गर्न सक्ला त मार्केटले भन्ने कुराको एनालाइसिस नै हामीले यहाँबाट थाहा पाउँछौँ। जस्तो अब यहाँबाट बढ्दै गयो, विभिन्न रेसियोहरू यसले जिगज्याग जिगज्याग गर्दै माथि गयो होइन, जिगज्याग गर्दै गयो। अब यो यहाँ टपमा बनाइसकेको टप बनाइसकेर जब एक दुईवटा रेड क्यान्डल बनेर यो घट्न सुरु गर्यो नि, अब कतिसम्म घट्ला त हामीलाई जान्नु पर्यो नि त हैन। अब कतिसम्म घट्ला अथवा कतिसम्मको रिटेस्ट लिएला त मार्केटले भन्ने कुरा तपाईँले यसबाट पत्ता लगाउन सक्नुहुन्छ। अब त्यसको लागि फिबोनाचीको पहिला सुरुमा हामीले बुझौँ विभिन्न यसका के छन् त भन्दा रेसियोहरू छन् है, जसलाई फिबोनाची रेसियो पनि भन्ने गरिन्छ है। यसका विभिन्न रेसियोहरू छन्, जस्तो तपाईँले हेर्नुहुन्छ भने सुरुमा 0.23 भन्ने एउटा रेसियो छ है। तपाईँले यो लाइन देख्न सक्नुहुन्छ। 0.23 भनेको यो के हो नि म तपाईँलाई बुझाउँछु। कृपया भिडियो चाहिँ तपाईँले अन्तिमसम्म सुन्नु होला, किन भन्दा सुन्नु र हेर्नु होला, दुई तीनचोटि हेर्नुपर्छ तपाईँले यो भिडियो है, रि गरी गरी हेर्नु होला, तब तपाईँलाई यो कम्प्लिटली आउँछ, कम्प्लिटली आउँछ है। अनि त्यस पछाडि अर्को छ 0.38 है, अनि अर्को 0.5, अनि अर्को 0.61, अनि त्यस पछाडि 0.78, अनि त्यस पछाडि 1। 1 भनेको पहिलाकै लेभल है। 1 भनेको के हो त भन्दा पहिलाकै लेभल, यो जुन पहिला बटम बनाएको थियो नि त्यही लेभल है। अब यो फिबोनाचीले के भन्छ त भन्दा यो टुलको मेन थिम के हो त भन्दा कुनै पनि मार्केट बढिसके पछाडि रिटेस्ट हुन सुरु गरेपछि, घट्न सुरु गरेपछि एटलिस्ट पनि कति घट्छ, 0.23 भनेको 23% चाहिँ घट्छ है। भनेको यो 0.23 भनेको पर्सेन्ट भनेर बुझ्नुहोस् तपाईँले, 23%, 0.38 भनेको 38%, 0.5 भनेको 50%, 0.61 भनेको 61%, 0.78 भनेको 78%, 1 भनेको 100% पहिलाकै लेभल है। अब के भन्छ त फिबोनाचीले भन्दा कुनै पनि मार्केट बढिसकेको मार्केट घट्दा एटलिस्ट पनि यो घट्न लागे पछाडि 0.23% चाहिँ घट्छ। जस्तो 100 अङ्कले मानौँ यहाँबाट यहाँसम्म यो बढ्दा 100 अङ्कले बढाएको थियो भने 23 अङ्कले चाहिँ घट्छ है। अनि त्यहाँबाट रिटेस्ट लिएर फर्किन सक्छ भन्ने एउटा चान्सेस देखिन्छ। अब यो मार्केट के हुनसक्छ, फर्स्ट अफ अल यहाँबाट बढ्न सक्छ एउटा सम्भावना, अनि यहाँ सपोर्ट लिन सक्छ, सपोर्ट लिएर फर्किन सक्छ है। अब तपाईँलाई सपोर्ट र रेजिस्टेन्स के हो भन्ने थाहा छैन भने यहाँभन्दा अगाडिको भिडियो मैले बनाइसकेको छु सपोर्ट र रेजिस्टेन्सको, तपाईँहरूले माथिको I button अथवा च्यानलमा गएर प्लेलिस्टमा हेर्नु होला त्यो भिडियो है। अनि दोस्रो भनेको कहाँ छ भन्दा 0.38 भनेको लगभग यो रेन्ज हो। अर्को त्यहाँबाट पनि सपोर्ट लिएन भने यहाँबाट सपोर्ट लिएर मार्केट बढ्न सक्छ भन्छ है, यहाँसम्म सपोर्ट लिन सक्छ भन्छ। अनि त्यहाँबाट पनि भएन, मार्केटको सेन्टिमेन्ट अझ नेगेटिभ भयो, डाउनमा आयो भने 0.5 भनेको 50%बाट रिटेस्ट लिन्छ है भन्छ। त्यहाँबाट पनि सकेन भने 0.61 भनेको 61%बाट, अनि त्यस पछाडि केबाट 78%, अनि त्यहाँबाट पनि लिएन भने पहिलाकै लेभल आउँछ। यो बिचको जुन भाग छ नि, यो स्पेस छ नि, यो स्पेसमा खासै मार्केटले रियाक्ट गर्दैन कि, यी लेभलहरूमै रियाक्ट गर्छ, बुझ्नुभयो त। अहिले म तपाईँलाई यता रियल चार्टमा पनि देखाउने छु, तपाईँलाई पहिला यो कन्सेप्ट चाहिँ मैले बुझाउन खोजेको है। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो बिचतिर खासै मार्केट अडिँदैन, यो सपोर्ट एरियामा तल तलको लेभललाई हामी सपोर्ट लेभल भन्छौँ, यो लेभलमा। अब यो मध्येको पनि अझ तपाईँलाई एकदमै महत्त्वपूर्ण अर्को लेभल मानिन्छ, दुईवटा लेभल मध्येको एउटा महत्त्वपूर्ण लेभल मानिन्छ। अब त्यो चाहिँ 0.38 र 0.61, यसलाई चाहिँ गोल्डन रेसियो अफ फिबोनाची पनि भनिन्छ। म्याक्सिमम टाइममा यो 0.38 र 0.61बाट मार्केटले के गर्छ, रिटेस्ट गर्छ, यहाँबाट चाहिँ सपोर्ट लिएर मार्केट फर्किने प्रयास गर्छ है। ल अब म तपाईँहरूलाई के गर्छु त भन्दा रियल चार्टमा देखाउँछु है। तपाईँहरूलाई अब म रियल चार्टमा देखाउँछु, हेर्नु है। अब यो रियल चार्टमा देखाएपछि तपाईँहरूले बुझ्नुहुन्छ। जस्तै अहिले म नेप्सेको चार्टमा छु, ल हेर्नुहोस् है। अब मैले के गर्छु त भन्दा अहिले के छ, यहाँनिर एउटा यो लेभलमा टप बनाएर यहाँबाट करेक्सन आएको छ है, यो करेक्सन आएको छ भनेपछि यो घट्दो मार्केट छ नि त। फिबोनाची दुई तरिकाले खिचिन्छ, डाउनबाट अपमा र अपबाट डाउनमा खिचिन्छ, यो कुरा नि बुझ्नु है। अब तपाईँले यदि मार्केट कति घट्छ भनेर हेर्नु पर्यो, कति मार्केट अझ तल आउला भनेर हेर्नु पर्यो भने फिबोनाची के गरिन्छ भन्दा डाउनबाट अपमा खिचिन्छ, र मार्केट फेरि कति बढ्ला भनेर खिच्नु पर्यो भने अपबाट के गरिन्छ, अपबाट डाउनमा खिचिन्छ है। अहिले म तपाईँलाई दुइटै खिचेर देखाउँछु, पहिला सुरुमा हेर्नु है। जस्तै अहिले के छ, यहाँबाट मार्केट बढ्दै यहाँ गएको छ हैन, यहाँबाट मार्केट बढ्दै गएको छ नि त, अनि यहाँ पुगे पछाडि करेक्सन आयो, यहाँ आयो है। अब यो यहीँबाट फर्केला अथवा थप कति आउला त आयो भने त्यो कुरा चाहिँ हामी एनालाइसिस गर्दैछौँ, हेर्नुहोस् है त। एकदमै महत्त्वपूर्ण कुरा हामीले पढ्दैछौँ। त्यसको लागि हामी यो फिबोनाचीमा जान्छौँ अनि यो बटममा ट्याक्क लोवर स्याडोलाई है, यो स्याडोलाई टच गर्नु होला तपाईँहरूले पनि, स्याडोमा ट्याक्कै राखेर अनि त्यस पछाडि ड्र्याग गर्दै तान्नु होला यसको अप्पर स्याडोसम्म है। जस्तै तपाईँले खिच्दा यति खिच्नुभयो भने नि मिलेन, यति खिच्नुभयो भने नि मिलेन, ट्याक्कै यति हुनु पऱ्यो है।
अब यो दायाँ बायाँ चाहिँ जति तपाईँले तन्काउन पनि सक्नुहुन्छ यतातिर है, दायाँ बायाँ। अप र डाउन चाहिँ एकुरेट हुनु पर्यो है। तपाईँको अप र डाउन चाहिँ एकुरेट भयो भने मात्र तपाईँको एनालाइसिस चाहिँ मिल्छ। ल हेर्नुहोस्, अघि मैले तपाईँलाई पढाउँदा भनेको थिएँ मार्केट घटिसके पछाडि केमा रिटेस्ट गर्छ 0.38, अनि त्यस पछाडि अर्को चाहिँ 323, अनि त्यस पछाडि अर्को गोल्डन रेसियो भनेर मैले कुनलाई भनेको थिएँ तपाईँलाई? ल हेर्नुहोस् त, गोल्डन रेसियो अफ फिबोनाची भनेर कुनलाई भनेको थिएँ? 0.38 र योलाई अनि 0.61। ल हेर्नुहोस्, अब अहिलेको मार्केट हेर्नु न, अहिलेको मार्केट हेर्नु न। अब यो फिबोनाची भन्ने वैज्ञानिकले नेपालको नेप्सेलाई हेरेर एनालाइसिस गरेर यो टुल बनाएको त होइन। ल हेर्नुहोस् कति पर्फेक्टली काम गरेको छ, तपाईँ आफै एनालाइसिस गर्नुहोस्। ल हेर्नुहोस् अहिले के छ, यहाँ पुगिसके पछाडि यहाँबाट करेक्सन आयो, अनि अहिले केमा छ 0.38 को रेन्जमा। ल हेर्नुहोस् त कस्तो सपोर्ट लियो, 1 दिन 2 दिन 3 दिन 4 दिन 5वटा क्यान्डल यसैमा सपोर्ट लिन खोजेको चाहिँ यहाँभन्दा तल घट्न मानेको छैन। ल हेर्नुहोस् त कति राम्रोसँग यसले चाहिँ आफ्नो चाहिँ सपोर्ट जोनलाई देखाइदिएको छ। अब मान्छेले भन्न त टेक्निकलको काम छैन के नि भन्ने गर्छन् नि अब नबुझ्नेहरूले। अब ल हेर्नुहोस् यसले कति राम्रो रिटेस्ट ल्याएको छ, यहाँनिर सपोर्ट ल्याएको छ ट्याक्कै 0.38 मा जुन हाम्रो गोल्डन रेसियो। अब यसले अब एउटा चान्स के रहन्छ त भन्दा अब यहाँबाट यसले रिटेस्ट गरेर यहाँबाट फर्किने चान्स एउटा अति नै छ। अब यदि त्यस्तो भएन र अझै आयो भने 0.5 सम्म पनि आउन सक्छ, अनि त्यहाँबाट रिटेस्ट लिन सक्छ। र त्यस पछाडि पनि भएन भने अर्को गोल्डन रेसियो भनेको 61, यो 61बाट चाहिँ म्याक्सिमम् तरिकाले फेरि बढ्दै अनि यसरी बढ्दै यसरी बढ्दै अनि फेरि माथितिर जान सक्छ। ल हेर्नुहोस् है, त्यस कारणले गर्दा यो रेसियोहरू एकदमै राम्रोसँग चाहिँ यसले चाहिँ देखाइदिन्छ तपाईँलाई। त्यस कारणले पहिलो सपोर्ट भनेको अहिलेको यही रेन्जमा छ, अनि दोस्रो सपोर्ट भनेको 0.5 भनेको यहाँसम्म आउन सक्छ। जस्तो अहिले के छ, अहिले यसको सपोर्ट भनेको 2077मा यसको सपोर्ट रहेछ, त्यहाँबाट पनि घट्यो भने कतिमा रहेछ 2054मा सपोर्ट रहेछ, त्यहाँबाट पनि घट्यो भने अर्को सपोर्ट भनेको 2028मा, अनि त्यस पछाडिको सपोर्ट भनेको 1995 अनि पहिलाको लेभल है। त्यहाँबाट पनि घट्यो भने त निकै तल ल हेर्नुहोस् यहाँसम्म है। यसरी चाहिँ अब कति घट्ला अथवा कति डाउनमा आउला भनेर तपाईँले यो फिबोनाची चाहिँ लगाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ के को लागि हेरेँ मैले, घट्दो मार्केटमा हेरेँ। अब बढ्दो मार्केटमा हेर्नु पर्यो भने के गर्ने त भन्दा अब मार्केट बढ्न लाग्यो नि मानौँ, घटेर बढ्न लाग्यो ल, जस्तो मानौँ अलि लङ टाइम फ्रेममा पनि म तपाईँहरूलाई इक्जाम्पलको लागि देखाउँछु है। जस्तै यहाँबाट एकचोटि घट्यो, रिटेस्ट गर्यो, अनि यहाँबाट आएर बढ्न सुरु गर्यो नि। ल हेरौँ है, अब फिबोनाची कहाँबाट खिच्नु पर्यो, टपबाट बटममा खिच्नु पर्यो है। यो टपमा अनि बटममा आउनु पर्यो। ल हेर्नुहोस्, ट्याक्क बटममा आएँ म, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब यो यहाँबाट बढ्दै आएको नि होइन, यहाँबाट घटेर यहाँ सपोर्ट लियो, अनि यहाँबाट यसलाई यो रेजिस्टेन्सलाई पार गर्यो, अनि 0.38लाई गर्यो, अनि 0.5 भन्दा माथि गयो, अनि 61लाई ब्रेकआउट दिन खोज्यो तर सकेन। ल हेर्नुहोस्, यो 61लाई ब्रेकआउट दिन खोजेर सकेन नि त, यो गोल्डन रेसियो। अनि त्यहाँबाट फेरि तल आएको छ, अहिले 0.5को रेन्जमा छ अहिले होइन, 0.5को रेन्जमा। अझै घट्यो भने कहाँ आउँछ, यहाँनिर आउँछ है, 0.38को रेन्जमा आउँछ है। अब यहीँबाट बढ्यो भने पहिलो रेजिस्टेन्ट यो, अनि दोस्रो रेजिस्टेन्ट यो, अनि त्यस पछाडिको रेजिस्टेन्ट हो। त्यहाँबाट पनि बढ्यो भने कहाँ पुग्छ, यहाँ। त्यहाँबाट पनि बढ्यो भने कहाँ पुग्छ, यहाँ। यसरी चाहिँ हामीले फिबोनाची चाहिँ तपाईँले ड्र गरेर मार्केट कति तल जाला अथवा कति माथि जाला भनेर हामीले एनालाइसिस गर्न सकिन्छ। यो त मैले तपाईँले नेप्से इन्डेक्समा देखाएँ, कुनै पर्टिकुलर स्टकमा पनि त्यही हो है। कुनै पर्टिकुलर स्टक तपाईँले यहाँ गएर सर्च गर्नु होइन, कुनै जस्तै NABIL Nabil ब्याङ्कको हेरेँ मैले है, इक्जाम्पलको लागि म तपाईँलाई देखाउने प्रयास गरेँ है। अब यसमा के भयो त भन्दा जस्तो हेर्नु है, अब यो कहाँबाट घट्दै गएको हो के हो त भन्ने कुराहरू हेरौँ है त। जस्तै अहिले यो यहाँबाट बढेर यो टप बनायो, यहाँबाट घट्न खोज्यो, अब कति घट्ला भनेर हेर्नु पर्यो होइन। भनेपछि यो बटमबाट टपमा खिच्नु पर्यो है, टपमा खिच्नु पर्यो। ल हेर्नुहोस्, यसमा पनि एक्चुअलमा कस्तो राम्रो देखाइदिएको छ, 0.5को रेन्जमा आएर अहिले के गरेको छ, यसले सपोर्ट लिएको छ। अब यो सपोर्टले धानेन भने यो कहाँ जान सक्छ, कति झर्न सक्छ भन्दा 0.61 भनेको यो रेन्ज है। अनि त्यसले पनि धानेन भने कहाँ आउँछ, यहाँ आउँछ। त्यसले पनि धानेन भने फेरि पहिलाको लेभलमा आउन सक्छ। यसरी तपाईँले पर्टिकुलर स्टकलाई पनि यो फिबोनाची लगाएर हेर्न सक्नुहुन्छ। अब यो फिबोनाचीको अझै एडभान्स कुराहरू पनि छ, म आगामी भिडियोहरूमा तपाईँलाई कभर अप गर्नेछु। अहिले तपाईँहरूलाई बेसिक कुराहरू बताएँ र आगामी त्यो एडभान्स कुराहरू पनि तपाईँहरूले चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिराख्नुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ, फर्स्टमा तपाईँले वाच गर्न पाउनुहुन्छ। धन्यवाद।